मर्नुभन्दा बौलाउनु बेस, थाहा छैन? हाम्रो इज्जत कहाँ जान्छ? माटोमा मिसायो यसले हाम्रो इज्जत, यस्तो गर्यो। कोहीको बुढी गतिलो हुँदैन, त्यही कारण डिभोर्स हुन्छ।
त्यही हो।
कोही मारी जाँड खाएर रक्सी खाएर आउने,
बौलाउनु बेस, तर कुरकुरे हड्डी चिलाएपछि कसैले पनि केहीले पनि थाम्दैन।
पैसा छैन आफूसँग, अनि पैसा छ भने आफै कमाएर पट, होइन भने मलाई नभन भन्छ। त जाठा बुढालाई माग्दा नि माग्दिनँ, आफै गरेर खान्छु भने।
ए अँ जाठे बुढा।
त्यसपछि अनि त्यस पछाडि म त रक्सी पारेँ होइन, रिस उठेर क्या,
ऊ आफै रक्सी पार्दो रहेछ त, हेर्नु है कहानी आउँदैछ।
रिस उठेर घरमा भएको धान अनि के भन्छ मकैहरू थियो क्या, त्यो मिसकट गरेर एक बोरा त्यो घट्टामा लगेर पिनेर ल्याएर रक्सी पारेँ मैले। दुई तिन कति कति 32 सेर हो कि कति आएको थियो, त्यो भरि रक्सी बेचेर 2000 हो कि 1500 पैसा आएको, त्यो पनि आधी पैसा पसलेले नदिएको। अनि त्यस पछाडि 1500 पैसा बोकेर, 1500 हो कि 2000 थियो, त्यो नि खाजा नखाई नखाई बाटोमा खाजा नखाई नखाई बचाएर माइजूहरूको कोठासम्म आइपुगेको म कसम।
अनि
अनि त्यसपछि के गर्नु, काम खोजेँ। अनि एक महिनाको स्यालेरी कति भनेको 5000 रे।
अनि
नेपालमा काम यस्तो हुन्छ गाइज, हेर्नु, 5000 रे एक महिनाको स्यालेरी। है त्यो भए पनि गर्छु, कलेज भयो।
एउटा उदाहरण दिन्छु। हाम्रो नेपाली राष्ट्र खेलाडीहरूको तनखा, महिनाको तनखा 18,000 छ, तर त्यो अफिसियल्ली बाहिरी काम गर्नेहरूको 1,20,000 रुपियाँ छ। त्यस्तै हो नि, थाहा छैन यति कुरो।
अनि कसम गाइज, अनि त्यस पछाडि के अरे 5000को भए पनि गर्छु भने होइन, दिनभरि हिँड्नुपर्ने कि त्यो फाइनेन्स हो कि के पो भन्दो रहेछ, त्यसको पैसा उठाउँदै हिँड्नुपर्ने काम चाहिँ।
अँ
अनि त्यस पछाडि दिनभरि हिँडेँ, कोठामा आउँदाखेरि त यत्रो ठुलो ठुलो हुने गरी सुन्ने क्या खुट्टा। अनि बल्ल बल्ल काम गरेँ, 5000 स्यालेरी आयो। अनि त्यसपछि मैले सक्दिनँ भनेर मैले काम छोडेँ। अनि 5000को कलेज भर्ना गर्न सुरुमा 12,000 तिर्नुपर्ने, त्यो नि मैले एजुकेसन लिएर पढेको वर्षको 28,000।
अनि
अनि त्यस पछाडि 12,000 पैसा तिर्नुपर्ने मसँग थिएन, आएको 5000। अनि त्यस पछाडि के के गरेँ, के के गरेँ, यस्तो त कति छ कति छ नभन्ने अहिले, किन भन्नु, शत्रु हाँस्छ।
भन न, आज तिम्रो कहानी सुन्न चाहन्छु, भन न। म यहाँ एउटा स्टोरी लेख्नु पऱ्यो कि एउटा किताब बनाउनु पऱ्यो, छिटो ल, एउटा किताब लेख्नु पऱ्यो कि अब।
बना न आफ्नै स्टोरी लेखेर किताब।
मेरो स्टोरी चाहिँ के छ र? बिहान जुरुक्कै उठ्यो 6 बजीतिर, कट्टु समात्दा समात्दै होइन, बाटोमा पिसाब फेरो, जो आएर हलो कहाँ छ, नारी हलो।
Thank you रोए। रोएले मलाई अनफलो गरेको अनि मैले पनि अनफलो गरिदिएको, नरिसाउनु ल बिचरा बहिनी।
राँगासँग जुधिन्थ्यो हामी त, राँगासँग भक्कु जुधिन्थ्यो दिनभरि बिहानभरि। बिचरा यार, साह्रै दुःख पाएको नि ऊ।
के भन्छ गाइस, हेर्दा हेर्दै 9 मिनट भइसकेछ हौ।
भयो नि अब फक्कै। अनि अब भ्युवरलाई भुलाइहाल्यौ। यता मेरो स्क्रिनमा डबल ट्याप गर्ने मान्छेहरू केटाहरू हेरेको हेरेको भयो, यो मान्छेसँग बिहे गर्नुपर्ने रहेछ भनेर केटाहरूले यहाँनिर पुरा पछुताउ गरिरहेछ।
गर्छ बे।
कुन चाहिँ रहेछ यो फेरि मलाई चाहिँ यो लेख्ने।
अहिले नेपालमा डिभोर्स गर्नेहरूको धेरै के भन्छ गाइस, नेपालमा डिभोर्स गर्ने के भन्छ भन्नै आएन हौ मलाई त, सङ्ख्या बढेको छ अरे क्या, सङ्ख्या रे गाइस। सङ्ख्या भन्छ कि प्रतिशत भन्छ
अब यस्तो अब कुरकुरे हड्डी चिलाएपछि भेटेको एक घन्टामा बिहे गर्ने, 3 महिनापछि डिभोर्स, त्यस्तो त भइहाल्छ नि।
के को त्यो।
आफ्नो आफ्नै प्रब्लम हुन्छ नि। कोहीको बुढा गतिलो हुँदैन, कोही के हुन्छ, कोही के, कोहीको बुढी गतिलो हुँदैन, त्यही कारण डिभोर्स हुन्छ।
त्यही हो।
कोही मारी जाँड खाएर रक्सी खाएर आउने बुङ्का बुङ कुट्ने बुढा हुन्छ, त्यस्तोलाई डिभोर्स नदिए कस्तालाई दिन्छ कि? दिनरात कुटाइ खाएर मर्नु डिभोर्स नदिएर। डिभोर्स दिएको जस्तै तिम्रो छोरी चेली एउटा जडियासँग बे,
केटालाई मात्रै नभन न, केटीलाई पनि भन न, केटीलाई पनि भन, केटालाई मात्रै नभन।
म भन्छु कि सुन सुन सुन, म भन्छु, तिम्रो एउटा छोरी होइन, तिम्रो एउटा छोरी भए पनि एउटा बहिनी भए पनि एउटा केटासँग, जडिया केटासँग बिहे भयो होइन, ऊ दिनभरि रक्सी खाएर राति आएर बुङ्का बुङ कुट्छ अरे, उसलाई डिभोर्स गराउने भन्दाखेरि हाम्रो इज्जत कहाँ जान्छ, माटोमा मिसायो यसले हाम्रो इज्जत, यस्तो गर्यो उस्तो गर्यो, इज्जत गयो, कसरी डिभोर्स गर्ने? जे भए पनि दोष त छोरी मान्छेलाई नै आउँछ होइन।
म त जस्तोसुकै भए पनि, म त जस्तोसुकै छोरी चेलीबेटी जोसुकै होस्, कुरकुरेहरू चिलाएर गएको थियो अनि आफ्नो मन खुसीले जान्छ, किन आइस भनेर कुटेर पो खेदाइदिन्छु म त।
अनि त्यस पछाडि जे पायो त्यही। अनि त्यस
हो त, हो त, बाउ माइतीले भनेको नटेर्ने छोरी चेलीबेटीहरू काम लाग्छ र थोडी? कुरकुरेहरू चिलाउँछ जान्छ, फेरि दाइ बुवा मलाई यस्तो गर, मलाई कुट्नु थाल्यो। कुरकुरेहरू चिलाएर गइस्, लु गइहाल, खै गइहाल गइहाल गइहाल, कुरुक्कना यहाँ पिटिकै नआयो, आगा नटेक, सिधै सिधै हो।
मलाई चाहिँ गाइस त्यस्तो, मलाई चाहिँ त्यस्तो गर्यो भने सिधै हो, कसम डिभोर्स हो क्या, क्यान्सलै हो डिभोर्स नै।
बाउ माइतीले भनेको मानेको थियो भनेदेखि त्यसरी नगर, त्यसरी बिहे नगर, त्यसरी बिहे गर्नु हुँदैन, पढ्नुपर्छ भन्दाखेरि टेर्छ।
मर्नुभन्दा बौलाउनु बेस, थाहा छैन? मर्नुभन्दा बौलाउनु बेस।
त्यो त त्यही हो, मर्नुभन्दा बौलाउनु बेस। तर कुरकुरेहरू चिलाएपछि कसैले पनि केहीले पनि थाम्दैन, कुरो त्यही हो। अनि लास्टमा 5-6 महिना हुँदै गयो, अनि पेटमा बच्चा भएपछि अन्तखेरि बुढाले कुट्न थाल्छ नि त पेटमा।
ए बच्चा भयो के को बच्चा भयो भने त आफै पाल्ने आफै हुर्काउने, जब त्यो एउटा बच्चालाई भारी बोकेर भए पनि पाल्न सक्दैन भने।
होइन होइन, यस्तो मेरो भन्नुको मतलब चाहिँ जब 5-6 महिना भयो अनि पेटमा बच्चा भयो भनेपछि चाहिँ बुढाले पनि अलिक नराम्री नराम्री बुढी देख्दो रहेछ होइन, अब उतो गर्नु पनि नपाउँदो रहेछ बुढाले होइन, त्यो कारणले गर्दाखेरि बुढी कुट्न थाल्छ होइन।
ए तेरो कहानी सुना क्या हो यो?
होइन, मेरो कहानी होइन। अनि यसो विचार गर्छु कि अनि ए बाउ माइतीले भनेको घरी छोरी चेलीबेटीहरूले मानिदिएको भएदेखि चाहिँ यस्तो नगर उस्तो नगर, यो ठाउँमा पुग्नुपर्छ, यसरी गर्नुपर्छ भन्दाखेरि आफ्नो खुट्टामा आफै उभिएर बिहे गर्नुपर्छ भन्दाखेरि आम्मै चुमुक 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 हुन्छ, प्लात्तै जान्छ। अनि यो केटा कस्तो छ, यो केटा कस्तो छ, यसले के के खान्छ, यसले कस्तो कस्तो धुलो खान्छ, यो क गर्छ भन्ने कुरो उसलाई थाहा हुँदैन, केटालाई मात्रै थाहा। आम्मै केटी पाएपछि त केटाले आकाशको तारा झारिदिन्छ, तारा झारिदिन्छ,
कसले?
आकाशको तारा झारिदिन्छ केटी होइन, केटी मान्छेलाई, छोरा मान्छेले हेर कान्छी, हेर माइली, हेर साइली, हेर जन्तरी, कसम होइन मलाई बाउ आमाको म यति लाडे प्यारे म छोरा हो, मम्मीले जे भने पनि दिनुहुन्छ, बुवाले जे भने पनि दिनुहुन्छ, दाजुभाइले जे भने पनि दिनुहुन्छ, म कसम तिम्रो लागि त कसमलाई मेरो प्यारी आकाशको तारा झारिदिन्छ।
तिमीले?
पछि नै देख्नुहोस् त रानीलाई मैले जानेको छु, घरमा लगिसकेपछि तेरो बङ्गाला कसरी झार्नुपर्छ भन्ने कुरो केटाहरूले मनमा
यो मान्छेबाट चाहिँ सचेत हुनु है साथीहरू।
होइन।
हेर्नु, यसले अहिलेदेखि प्लान बनाइरहेछ कि बुढी बिहे गरेर ल्याएपछि उसलाई कस्तो गर्ने भनेर अहिलेदेखि प्लान बनाइरहेछ।
अनि सुन्न सुन्न सुन सुन, अनि छोरी चेलीबेटीहरूले चाहिँ यो छोरा मान्छे कस्तो छ, यो छोरी मान्छे कस्तो छ, छोरी चेलीबेटीले पनि यो केटा कस्तो छ, छोरा मान्छेले पनि यो केटी कस्तो छ, यसको बानी व्यवहार कस्तो छ, के कस्तो छ भन्ने कुरो नबुझिकन एक घन्टामा बात मार्न पाएको छ। सोल्टी हो यस्तो यस्तो क्या, यस्तो क्या, एकछिन यहाँ पढ, यस्तो क्या, एक्टिङ पनि देखाइदिन्छु। सोल्टी खै म त अब जब मान्छेले नङ सुरु गरेपछि लुगा यसो गर्नु थालेपछि उहिलेको बुढापाका पाकीले भनेको है, जब खुट्टाको नङले भुइँ कोटाउनु थालेपछि, जब दाँत कटाउनु यसो गर्न थालेपछि चाहिँ छोरी मान्छेको मन चाहिँ के पनि बिहे गर्नुपर्छ, बिहे गरेर जान्छु भन्ने सोचाइ हुन्छ अरे पुरा लुगाहरू खेलाएको यसो देख्दाखेरि क्या।
के हो?
अहिले पनि त्यसो भन्छ होइन। अनि यो ध्रुव सत्य कुरो हो है, अहिलेको जमानामा केटाकेटीहरूले होइन बिहे गर्दाखेरि एक घन्टा बोलेको छैन, 15-20 मिनटको बोलीमा एउटा कुन चाहिँको बाइक मागेर ल्याएको हुन्छ केटाले कुनी होइन, कुन चाहिँको चोरेको हो कि बाइक मागेको हो कि एकछिन चलाउनु मागेको हो कि लिएको हुन्छ, केटी मखै मखै। अनि 3-4 महिना पछाडि चाहिँ, 3-4 महिना पछाडि चाहिँ अनि डिभोर्सतिर लाग्छ अब केटीहरू। केटा पनि त्यस्तै, केटी पनि त्यस्तै, तँलाई म तलाक लिन्छु, डिभोर्स डिभोर्सतिर लाग्छ।
मलाई माया गर्ने केटाको घर पनि नहोस्, उसको धन सम्पत्ति केही पनि नहोस्, एउटा बुझ्ने इमान्दार मान्छे होस् होइन। धन सम्पत्ति भनेको दुईजना मिलेर कमाउने कुरा हो। मान्छे जीवित रह्यो, मान्छेको हात खुट्टा सकुशल भयो भने दुईजनै मिलेर घर बनाउन सक्ने होइन, त्यस्तो जग्गा जमिनहरू त जोड्न सकिहाल्छ नि। त्यस्तो होस् क्या।
मेरो त
त्यो ए यसको पैसा यति रहेछ, यसको बाइक रहेछ, यसको कार रहेछ, यसको ठुलो घर रहेछ, म चाहिँ योसँग बिहे गर्छु भन्यो भने त्यो केटीको जिन्दगी चाहिँ त्यो घरमा बिहे गरेर गयो, सक्यो।
अनि सुन्न, त्यो केटासँग घर पनि नहोस्, एउटा थर मात्रै भएर हुन्छ। एउटा नागरिकता छैन भनेदेखि, एउटा छैन भनेदेखि चाहिँ संसारमा होइन, संसारमा त्यसले मात्रै हुँदैन होला। खानु लाउनु बुढीलाई दिनु परेन, लाउनु दिनु परेन।
ए जन्मेपछि के उसको बाबामै हुँदैन भनेको के? उसको बाबामै हुँदैन, उसको बाबामाले बनाइदिँदैन नागरिकता? कस्तो कुरा गर्छ? उसको बाबामै हुँदैन भन्ने कुरा हुन्छ भनेको के? कोहीको घर पनि हुँदैन, जमिन पनि हुँदैन, काठमाडौँमा कोठामा बसेर कमाएर खाइरहेको हुन्छ, त्यस्तो भनेको मैले के। त्यस्तो उत्योहरूसँग कन्ट्याक्ट नै हुँदैन नि, त्यस्तो के भन्छ फोन पनि नहुने होइन त्यस्तो।
सर्वप्रथम त मलाई यस्तो लाग्छ, अहिलेको जमाना, अहिलेको सिचुएसनमा है, जो मान्छेसँग पैसा छ त्यो मान्छेसँग चाहिँ होइन, या छोरा मान्छे होस् या छोरी मान्छे होस्, बराबर। पैसा छैन भनेदेखि चाहिँ कस्तो माछालाई खाते रहेछ, माछालाई कस्तोसँग लभ परेछ हौ, छ्याट्टो माछालाई, यसलाई कसरी छोडौँ, कुन चाहिँ केटा धनी केटासँग चाहिँ होइन पुरै के अरे भटभटै होस् होइन, पटटटटटटट अलिकति होस्, अलिकति पैसा होस्, अलिकति सानमा होस्, अलिकति यसो होस् होइन, यसो अलिकति होस् गल्लामा लगाएको, त्यस्तो सालालाई यस्तो सुन्न, सालालाई यसलाई छोडिदिन्छु, यो मायाको डक्स होइन, यसलाई अब पुग्यो, यो यसको जिन्दगी चल्दैन।
मेरो पनि छ।
साथीभाइको छेउमा हेर कत्रो बेइज्जत गरेको, ऊ चप्पल लाएर आएछ, ऊ चप्पल पो लाएर आएछ, थुक्क मेरो बेइज्जत भन्छ। बिचरा कति दुःख खाइ नखाइ गरेर चाहिँ आफ्नो बाबुआमालाई चाहिँ कसरी चाहिँ पालौँ र कसरी दबाई पानी गरौँ अनि गर्लफ्रेन्डलाई कसरी अब मनाउँ भन्ने कुरो त्यहाँ सोचिदिँदैन क्या। अनि छोरा मान्छे पनि अलिकति फेरि कस्तो छ भने छोरी मान्छेको अलिकति यस्तो सुनबुढी देखेपछि यो केटीको चाहिँ पैसा कसरी लुटौँ, के के किनी मागौँ, आज यो किनी माग्छु, भोलि अर्को किनी माग्छु, त्यसपछि।